होइन, बा आमाको सबै हाल्नु पऱ्यो, त्यो दुई घरको क्या लेखनको हाल्नु पऱ्यो त्यहाँ। त्यसले गर्दाखेरि त्यस्तो किसिमको हुन्छ।
ल, हाम्रो पूर्जाली भाइखलकको भवनमा आइएछ।
यता साइडमा टुन हो।
यहाँ चाहिँ टोइलेट ऊहरू चाहिँ तयार भएको छ। यहाँनिर चाहिँ
बाथरुम छ, रुम सबै छ।
बाथरुम भएछ।
अब यहाँ यसमा चाहिँ मात्र बनाउने माइला किचन रुम सानो भइहाल्छ, सबै मान्छे नबस्ने, खानुको लागि यताभित्र छ नि त्यो तिर्रे बिहा छेवार सेवार सब यहीँ तल बजारमा सिक्नु पऱ्यो क्या।
ए किचन रुम, ए ए किचन, सबै यहीँ हो नि त, यहीँ हो नि त अनि।
त्यो
ल, यहाँनिर चाहिँ यो किचन बनाउने ठाउँ रहेछ सानो। अब आमाको इच्छा अनुसार चाहिँ यहाँ
यता नआउनु माइला, यता हामीले यस्तो बनाउँछौँ।
किचन बनाउने, यहाँ पानी नि रहेछ, टोइलेट ऊ रहेछ गरेर चाहिँ।
ल माइला, अब हामी यहाँ स्टोर रुम बनाउँछौँ कि त्यो स्टोर रुम बनाउँछौँ।
ए यतातिर स्टोर पनि बनाएको रहेछ।
भाँडाकुँडा यहाँ छ।
ए गजब भएछ ल स्टोरहरू। ल, यहाँ हाम्रो देवीस्थानमा तारो हान्ने पार्टीहरू रहेछन्। ल, हाम्रो पूर्जा गाउँको आमा टोलीहरू। अनि कता गयो भने त्यो ऊ टोलीहरू त? यो आर्मीको टोलीहरू चाहिँ अब मतपेटी लगेर बेनी जान लागे।
ल, आज चाहिँ हाम्रो यहाँ के अरे पूर्जाली आमा समूहले हाम्रो मामालाई welcome programme.
होइन, के टुकटुकै भयो, यता अलि सजिलोसँग बस्नु न।
क्लबको भवनमा उपस्थित हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, फुपू पुसौ, देवर अनि सम्पूर्णमा एकदमै एकमुष्टमा सम्मान अनि नमस्कार गर्न चाहन्छु। र सर्वप्रथम त हामीले सम्मान गर्न चाहन्छु यसै जग्गादाता हामीलाई जुन जग्गा प्रदान गर्नुहुने अनि पैसाको पनि एकदमै सहयोग गर्नुहुने हाम्रा फुपू पुसौ रक प्रसाद पूर्जा अनि उहाँको धर्मपत्नी फुपूलाई एकदमै आफ्नो कर्मठोलो जन्मठोलोलाई एकदमै छोडेर कर्मठोलो युकेमा गर्नुभएको थियो र उहाँहरू आज एकदमै यहाँ आउने अवसरले हामी एकदमै गर्वान्वित भएका छौँ, किनकि हामीले अघिल्लो पल्ट पनि उहाँहरू आउनुभएको थियो। हाम्रो विविध कारणवश उहाँहरूलाई हामी सम्मान गर्न पनि पाएनौँ र त्यसमा हामी क्षमा प्रार्थी चाहन्छौँ। र आज हामीले जुन यहाँ आउनुभयो र हामीले सम्मान गर्न अनि देख्न भेटघाट गर्न पाइयो, त्यसमा पनि एकदमै युकेदेखि आउनुभएका फुपू पुसौलाई एकदमै म नमस्कार भन्न चाहन्छु। र हामीलाई जग्गा पनि प्रदान गर्नुभयो उहाँहरूले र जग्गा प्रदान गरिसकेपछि पनि हामीलाई एकदमै हरेक सुख दुःखमा साथ दिएर जुन यो भवन खडा गर्दै गर्दा विभिन्न किसिमका समस्याहरू आइपरेको थियो र मैले जब फेसबुक मार्फत पूर्जाली भाइ क्लबमा मैले फेसबुक मार्फत खुलाएँ र फेसबुकमा एकदमै जोडिएर उहाँले एकदमै सहयोग, आर्थिक सहयोग अनि आर्थिक, नैतिक, भौतिक जुनसुकैमा पनि हामीलाई एकदमै सहयोग गरेर यो भवनलाई एकदमै खडा गर्ने एउटा मुख्य आधार भनेको उहाँहरू नै हुनुहुन्छ। र त्यसकारण सम्पूर्ण एकदमै हामीले।
ठुलो कुरा अब भेटघाट हो होइन, भेटघाट भइयो। अब यो भाइ क्लबको अध्यक्ष अनि बुहारी रेखा अनि सम्पूर्ण आमा टोली अनि बाबा टोलीहरू। खासमा अब एकदम हतार हतार आएँ म पनि। अनि खासमा आउनुको मेरो उद्देश्य चाहिँ अब के छ त यहाँ अब समाजको उसमा चाहिँ अलिकति फेरि बाबा आमाहरूले फेरि एकचोटि यहाँ आउने धोका गर्नुभएछ अर्को वर्षतिर। अनि त्यही भएर कस्तो गर्न सकिन्छ, के गर्न सकिन्छ भन्ने किसिमको अलिकति के छ त यहाँको एकदमै गर्नुपर्ने निडहरू यसो उसमा भन्ने हिसाबमा आएको थिएँ। अनि त्यो कुराहरू पनि जानकारी भयो। त्यही भएर अब त्यही हो, जन्मथलो हो, आफ्नो माया लाग्छ, आउँछ, उही पिलिक्कै आइन्छ, फेरि पिलिक्कै गइन्छ, फेरि बस्ने मेसै पर्दैन कि कुनि के बस्छ बस्छ। त्यो जहिले आए पनि एक दुई रात बसेर जाम्ला भन्यो, फेरि त्यस्तै त्यस्तै समस्या पर्ने के। गरेर चाहिँ जे भने आफ्नो जन्मेको ठाउँ चाहिँ अब मरेपछि मात्रै बिर्सिन्छ होला होइन, जिउँदो हुँदासम्म चाहिँ एकदम गाह्रो हुनेछ।